दुबो मात्रै रोपिन्छ या फुलहरू?
होइन, फुलहरू हुँदैन। अब यो जति छ नि प्लान्टहरू त्यति हुन्छ।
ए अह
यहाँ चाहिँ ग्रिनरी नै गर्ने यसलाई चाहिँ फुल नराख्दा।
ओ है
त्यहाँबाट नै एउटा कङ्क्रिट हाम्रो will chair कुद्ने खालको बाटै बनाउँछ एउटा बाटो चाहिँ। यो बाटो चाहिँ यहाँ आएर अनि यहाँ जुन हाम्रो यो मिचरी ब्रिज बनिन्छ नि, त्यहाँ चाहिँ हामीले लगेर एन्ड गर्छ क्या त्यो बाटो।
हजुर फुल हजुर हजुर। ए ए भनेपछि यहाँ निःशुल्कै छ होइन प्रवेशको लागि?
हजुर, अहिले निःशुल्क छ। अब पछि त अब यसमा नि एन्ट्री फी हुन्छ होला। अब यो जस्तो हामीले अब अहिले ह्यान्डओभर गरेको छैन नि त नगरलाई होइन।
ओ पक्कै।
हामीले रिकलर गरेर मात्रै हामी पछि चाहिँ रिकलर चाहिँ जब हामी ह्यान्डओभर गर्ने टाइम हुन्छ नि, त्यतिखेर हामी पेन्टरहरूलाई बोलाएर एकैचोटि सबै बेन्चहरू चाहिँ फेरि रिकलर गर्दैछौँ।
ए अह अह ए ओहो सबै
बोट बिरुवा त भर्खर रोपेको थियो, बेन्च बेच्दैन होइन, यो बेन्च गार्डन हो कि यो गार्डनै बनाएको रक गार्डन हो भन्छ क्या।
हो अह हो
तर यस्तो हो, अब कुनै पनि रुख बिरुवा बढ्नुको लागि त टाइम लाग्छ नि त होइन।
हुनेछ।
एउटा गाउँमा हुन्छ नि, गाउँले घर क्या।
ए गाउँको घर जस्तै ढुङ्गा माटोकै हो या?
अब त्यस्तै ढुङ्गा माटो के हुन्छ होला, छाना चाहिँ हामीले अब खर लगायो भने त चुहिहाल्छ।
ए
त्यो
गर्दा यो चाहिँ हाम्रो धरान हङकङ मञ्चको हाम्रो साथीभाइहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ हामीलाई स्पोन्सर गर्नु यहाँ डोनेसन गर्नुभएको छ कि उहाँहरूले।
हजुर। ए ए
फुललाई चाहिँ
ए
पछि निस्किने डाँडा जस्तो निस्किँदैन रहेछ क्या।
ए हो र?
हो, त्यहाँ
अनि भनेपछि यसमा चाहिँ तपाईँहरूले सिमेन्टै लाउनु भएको?
सिमेन्ट छ घोला अलिअलि।
ए गोला।
त्यो जति
यो चाहिँ अहिले धुलोहरू सफा गरिदिएको, अहिले सफा दिएको, अहिले कस्तो सफा देखेको
ए अँ चिटिक्कैको होइन?
होइन।
भनेपछि यो यसो कति दिनै चाहिँ सफा गरिँदैन होला बेला बेलामा होला है?
सफा गरेपछि दामी देख्छ।
भनेपछि बेलुका बेलुका चाहिँ यसो चिटिक्कै सफा गर्दा राम्रो पनि देखिने रहेछ। भनेपछि
यो बनाएदेखि फिनिसिङ गरेको छैन कि।
ए बनाइदिएको चाहिँ तपाईँहरूले सफै गर्नुभएको छैन?
पहिला
ए अह त्यही भएर चाहिँ आज पहिलोचोटि हाम्रो दाइले चाहिँ यहाँ सफा गरिरहनु भएको छ।
चोटो झरेको अनि यसले सरी गरिदिनु पर्छ नि।
यो चिटिक्कै राम्रो देखिरहेछ। ओहो पानीले भिज्दा त क्या दामी देख्ने रहेछ। ल
उमा यो कुन फुलको अघि आउने त्यो इन्द्र लाउनेहरू?
र त्यसै गरी यता चाहिँ हाम्रो दिप सर हुनुहुन्छ। अघि पनि मैले तल कुराकानी थोरै गरेका छु र अहिले चाहिँ हामी चिल्ड्रेन पार्कमा छौँ। र यो चिल्ड्रेन पार्कमा चाहिँ एकदमै अब धेरैभन्दा धेरै अहिले रुचाइदिएको सबैले होइन, यो कोसीको बालुवा यहाँ राखिएको छ र एकदमै राम्रो छ। नानी बाबुहरू पनि धेरै खेल्न आउने गर्नुहुन्छ होइन।
हजुर,
र यहाँ कामहरू धमाधमी नै हुँदैछ, अहिलेसम्म चाहिँ सम्पन्न भइसकेको रहेनछ होइन
त्यो हतार गर्नु हुँदैन सम्पन्न गर्नुको लागि।
है। र
हतार गरेर जे पाइ त्यही बनाएर क्या अनि ह्यान्डओभर गर्नु त हाम्रो नि एउटा उयो हुन्छ नि त।
ओ आहा
ए यिनीहरूले काम गरेको त जे पाइ त्यही बनाइसक्यो भन्छ नि, धरानी भाषामा जेपिटी क्या, जेपिटी बनाएछ अनि ह्यान्डओभर गरेछ भनेर होइन नि।
ओ एलजिपिटी आहा
सबै अलिकति मजाले बनाऊ होइन, हतार किन, अब आउनेलाई हामीले छिर्नु दिइरहेको छौँ त हेर्नलाई होइन।
भनेपछि हो हो भनेपछि अहिलेसम्म त निःशुल्क पनि छ होइन कि शुल्क लिन थालेछ? छैन होइन, निःशुल्कै छ नि त यहाँ प्रवेशको लागि होइन?
के भनेको निःशुल्क हाम्रो त अहिलेसम्म।
अहो
अब हामीले ह्यान्डओभर गरेपछि चाहिँ अब पैसा कति के गर्ने हाम्रो अब सरसल्लाह हुन्छ नि त मिटिङ मेयर साहबहरूसँग, अनि त्योबाट ठुलो हुन्छ।
पक्कै हो हो। र
अझै बनिनु बाँकी नै छ नि त।
त्यसै गरी यहाँ चाहिँ यो चिल्ड्रेन पार्कमा चाहिँ पहिलो होला यो चिप्लेटी आज राखिएको हो खेल्ने।
सिक्युरिटी त अस्ति लिएको कि, तर यस्तो नि सिक्युरिटी राख्नुको लागि त जग त राख्नु पऱ्यो नि त, पिलरहरू अब दह्रो बनाउनु पऱ्यो भरे, साधारण राखेर भरे सिक्युरिटी लडेर झरेपछि त भरे नानीहरू के हुन्छ, इन्जुर्ड हुन्छ।
अह हो अह हो पक्कै हो हो
त्यही भएर सिक्युरिटी बनाउँदैछ। अब उतापट्टिबाट चाहिँ भर्याङ हुन्छ, भर्याङमा नि अब सानो सानो रेलिङ त हुनु पऱ्यो नि त नानीहरूको लागि, त्यो बनिँदैछ।
ए ए अह ए औ पक्कै ए हजुर अह
अनि हाम्रो यो चाकुली चुकुली भन्छ नि खेल्ने, त्यो पनि तिनवटा बन्ने लगभग बनिनु सकिनु आँट्यो। अब त्यो पनि एक दुई दिनमा आउँदैछ।
ए
त्यहाँबाट पिङहरू हुन्छ, त्यो हाम्रो एउटा मुढाहरू पनि एउटा हामीले उयो गरेछौँ, तिनीहरू पनि आउँदैछ, सबै अब पाउँदै बनिँदैछ धमाधम।
अह ए भनेपछि सामानहरू अब आउँदैछ धमाधमी? अह ए यहाँ आइपुग्नु मात्रै बाँकी।
यहाँ आउनु चाहिँ बाँकी छ। आएपछि यो यहाँ फिक्स भइहाल्छ यहाँ।
अह भनेपछि अब यताको काम पनि हुँदैछ उता पनि हुँदैछ होइन?
अझै त्यहाँबाट हाम्रो त्यो कटेजदेखि पछाडि पनि फेरि पर भित्रसम्म चिल्ड्रेन गार्डन हुन्छ यो चाहिँ। अब पहिला थिएन, ऊ माथि छ नि हाम्रो भित्ता, त्यो पाइपको भित्तासम्मै अब चिल्ड्रेन गार्डन हुन्छ।
ओहो ए भनेपछि अझै एरिया थपिँदैछ? हजुर अह ए
भयो भने हाम्रो फेरि कोसीको बलुवा दुई ट्रिपर लिएर फेरि त्यो माथि खाली छ नि यो, त्यहाँ पनि लाउने कुरा छ।
फेरि अह ए
अब हेरौँ, अब पहिला यो सकौँ, त्यहाँबाट त्यो गर्ने छ।
अनि यो सानो अब कटेज त्यहाँ चाहिँ यो चाहिँ के हटाइन्छ कि त्यही हुन्छ?
हटाउँदैन त्यो चाहिँ अब प्यारेन्ट्सहरूलाई आएर बस्नुको लागि, उनीहरूको नानीहरूको अब के के ब्यागहरू राख्नुको लागि त्यो स्पेसल त्यसकै लागि राखेको त्यो।
ए ए अह ए त्यसकै लागि। र त्यसको पछाडि चाहिँ मजाले अब खाएर फेरि त्यहाँ पनि अब थपिँदैछ स्पेस।
गार्डन नै बनाइदिनु, बच्चाहरूकै लागि खेल्ने ठाउँ बनाइदिनु नि त।
अह भनेपछि त्यहाँ पनि बालुवै राखिन्छ।
बल्ल पनि राख्ने प्लान छ।
ए
पहिला यो सकेर अनि त्यो बजेटले कति भ्याउँछ त्यो बल्ल पनि लिएर कोसीको बल्ल ल्याउने प्लान छ।
अह ए अह भनेपछि धमाधमी काम अझै अगाडि बढ्दो रहेछ होइन, त्यो भएर पनि अलिकति ढिलो ढिलो भएको रहेछ है।
ढिलो होइन, के को ढिलो, छिटो नि 13 महिनामा।
है है ओहो
अरूलाई अब यो बनाएको भए यो 13 वर्ष लाग्थ्यो, यो त छिटो हो नि, फास्ट।
है, भनेपछि यो सरकारको बजेटबाट बनाउनु भने चाहिँ 13 वर्ष लाग्थ्यो है।
13 वर्ष लाग्थ्यो नि यो त नि, यो त फास्ट हो नि यो त नि।
आहा
यत्रो गार्डन बनाउनु कि अनि यत्रो संरचना बनाउनु, अनि त्यही पनि दिनमा 3 घन्टा काम गरेर।
आहा आहा, 3 घन्टा मात्रै है।
अहिले पो हामीले काम गर्ने श्रमदानले काम गर्नेहरू त्यति छैन, अहिले चाहिँ टोटल्ली लेबरहरूको काम छ, मिस्त्रीहरूको काम छ।
ए अहिले चाहिँ
त्यही भएर अहिले हाम्रो 7 जना 8 जना त मिस्त्री लागिरहेछ दिनौँ हाजिरीमा।
ए अहिले ओहो
उहाँ 3 जना, उतला बाटो बनाउने 3 जना, यतापट्टि बनाउने 3 जना, 7 जना 8 जना लागिरहेछ
ए भनेपछि अहिले श्रम थोरै, मिस्त्री धेरै हो।
मिस्त्री। अब किनभने फिनिसिङमा त मिस्त्रीले गर्ने काम हो नि त, अब हामीलाई त आउँदैन त्यो बनाउनु।
ओहो हो पक्कै है। अब
जस्तो अब त्यो त धरान लेखेको बोर्डमा होइन, 28 दिनमा त्यो बनायौँ
आहा हो आहा 28 दिनमा। ओहो गजबको।
है। अब त्यत्रो त्यो गाह्रो लाउनु हामीलाई कहाँ आउँछ त्यो रेलिङको काम, हामीले श्रम गरेर त हुँदैन, ग्रिललाई दिनु पऱ्यो जिम्मा।
हो पक्कै पक्कै अह पक्कै एकदम।
यस्तो हो क्या।
अह त्यो भएर चाहिँ अब सबै अब
अनि अब हाम्रो त बिस्तारो हुन्छ यो, अब हाम्रो हतार छैन हामीलाई ह्यान्डओभर गर्नु, सबैलाई छिर्नु पाएकै छ, हेर्न पाएकै छ होइन।
हो अह है ओ पक्कै पनि।
अब हाम्रो उयो त्यो कटेजको पछाडि नै हाम्रो एउटा गार्डन बन्दैछ।
ए यो कटेजको पछाडि, यो भ्यू टावरको पछाडि होइन? अह भनेपछि त्यहाँ
त्यहाँ चाहिँ हाम्रो धरान लक्षित धराने समूहको अध्यक्ष निरज लिम्बूको परिवारले आमाले बनाइदिनु हुँदैछ लगभग 5 लाखको उसमा एउटा टिपिकल एउटा घर, डाउन स्टाइलको घर प्लस गार्डन त्यहाँ।
ए ओहो ए ओहो त्योभित्र घरभित्र गार्डन। ओ my God.
गार्डनभित्र चाहिँ घर क्या, सानो एउटा हाम्रो चुम्लुङ हिममा छ नि त्यस्तै खालको एउटा टिपिकल घर, त्यस्तो एउटा हामीले त्यहाँ उयो गरेको छौँ कन्सेप्ट, त्यहाँ चाहिँ त्यहाँ बनाउने
ए ओहो ओहो भनेपछि 5 लाखमा चाहिँ त्यहाँ निर्माण हुँदैछ सहयोगबाट।
हुँदैछ। अब त्यो सहयोग चाहिँ हामीले स्वच्छ धरानेको अध्यक्षको परिवारले भनौँ न, आमाले, उहाँ अब अध्यक्षले नै भनौँ न, उहाँहरूले गेट पनि उहाँहरूले बनाइदिएको।
ओहो अध्यक्षज्यूको परिवारले, आमा परिवार उहाँहरूले नै गेट पनि उहाँहरूले नै गर्नुभएको छैन अध्यक्षज्यूले नै।
झन्डै त्यो त 3.5 लाखभन्दा नि बेसी लाग्यो, अझै त्यो फिनिसिङ हुनु बाँकी छ, ग्रिलहरू आउनु बाँकी छ, त्यहाँ नि बनाइदिनु हुँदैछ।
ओहो भनेपछि आफै आएर श्रम पनि गर्नुहुन्छ र सहयोग के अरे आर्थिक सहयोग पनि है।
सहयोग पनि गरिरहेको छ।
आहा भनेपछि एकदमै सहयोगी मनका धनी। र भनेपछि अब यो चिल्ड्रेन पार्कमै हामी थोरै जोडिन चाहन्छौँ। जस्तै यो ब्याङ्क्सहरू राखेको छ, यो यहीँ हुन्छ या सारिन्छ?
होइन होइन, यो चाहिँ अहिले फिनिसिङ भएको छैन, यहाँ कतिवटा बेन्च हुन्छ, यो चाहिँ अहिले छ नि, यो बेन्चहरू त अब माथि हुन्छ नि त, खाली ठाउँहरू माथि पनि जान्छ होइन, ऊ पर छ, यो बाटो बाटो छ नि त्यहाँ बस्छ।
ए अह ए अह
यो जुन यो चाहिँ अहिले फिक्स भएको होइन, यत्तिकै राखेको क्या।
ए ए यत्तिकै ए
यो बेन्चहरूलाई चाहिँ फेरि हामी पछि यो ओपनिङ गर्ने बेला बेला फेरि एकपल्ट रिपेन्ट गर्दैछौँ, सबै फेरि गर्ने हो, किनभने अब डिस्कलर भइसक्यो नि त, यसको कलर गइसक्यो, भोलि गएर दाताहरूले आएर ए मेरो बेन्च त खिया परेछ भन्छ नि त होइन।
ए कलरिङ फेरि। ओ ओ पक्कै पक्कै आहा
यसलाई फेरि एकपल्ट हामीले रिकलर गरेर मात्रै हामी पछि चाहिँ रिकलर चाहिँ जब हामी ह्यान्डओभर गर्ने टाइम हुन्छ नि, त्यतिखेर हामी पेन्टरहरूलाई बोलाएर एकैचोटि सबै बेन्चहरू चाहिँ फेरि रिकलर गर्दैछौँ।
ओ पक्कै पक्कै ए अह अह ए ओहो सबै गरिन्छ है। भनेपछि चिटिक्कै बनाएर चाहिँ तपाईँहरू हस्तान्तरण गर्नुहुनेछ होइन? र अब ब्याङ्क्सहरू पनि यहाँ धेरै देख्छौँ हामी एकदमै। र
यो बेन्चहरू सबै माथि छ नि त्यो टारमा, त्यो कुना कुनामा यो सबै 8-10 वटा गएपछि त खाली भएन यहाँ नि,
आहा ए ए भनेपछि यहाँको चाहिँ सबै लगिन्छ माथि या एक दुईवटा राखिन्छ?
माथि राखिन्छ, कम्ती मात्रै राखिन्छ क्या।
कम्ती राखिन्छ, जे होस् चाहिने मात्रै हो फ्युचरको लागि
त्यो चाहिँ फ्युचरको लागि अहिले बनाइहालेको हो क्या, किनभने अब हाम्रो गार्डनको स्पेस त धेरै छ नि त।
हो। पक्कै।
अब त्यो हेर्नु त्यो माथि त्यो यो रुखको मुनि मुनि थिएन, त्यो त्यहाँ बस्छ क्या बेन्चीहरू, सबै मान्छेहरू त्यहाँ गएर बस्छ नि त, उता बस्छ।
अह अहो गजब है आनन्द।
अब यो कटेजदेखि माथि हामी फेरि बनाउँदैछौँ होइन, त्यो एरियामा बस्छ।
त्यहाँबाट चाहिँ मजाले
अनि यो भित्ता छ नि, देख्नु नि यो भित्ता, त्यो भित्ता भित्ता छ नि यो, ऊ भित्ता भित्तामा यसरी 1 2 3 लहर यसरी बस्छ।
अह हो ए
त्यहाँनिर बाटो बन्दैछ नि त,
ए भनेपछि यो भित्ता भित्ता बाटो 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 बनिन्छ त्यो साइडमा, अनि त्यो साइडमा चाहिँ यो ब्याङ्क्सहरू फेरि राखिन्छ है।
त्यहाँनिर बाटो बन्दैछ नि त बेन्चहरू यता फर्केर।
ओहो है, भनेपछि एकदमै हेर्नुलाई चाहिँ मजाको होइन, बसेरै खुट्टा नदुख्ने।
अब पहिला क्या सुरुमा यो बोट बिरुवा नहुँदा मान्छेले यो बेन्च मात्रै देख्थ्यो क्या, किनभने हामीले चाहिँ सुरुमा चाहिँ हामीलाई चाहिँ बेन्च डोनेट गर्नेहरू धेरै थियो होइन, हामीले पछि बन्द गरिदिएको।
हो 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 धेरै है।
इभन मैले पनि गरेको छु एउटा मेरो आमाको नाममा होइन, यसरी मेम्बरहरू सबैले गरेछ। अनि यहाँ चाहिँ बेन्च नै बेच देख्थ्यो क्या, त्यतिखेर बोट बिरुवा त भर्खर रोपेको थियो, बेन्च बेच्दैन होइन, यो बेन्च गार्डन हो कि यो गार्डनै बनाएको रक गार्डन हो भन्छ क्या।
हो हो
तर यस्तो अब कुनै पनि रुख बिरुवा बढ्नुलाई त टाइम लाग्छ नि त होइन, बिस्तारै बढ्ने हो।
हो हो
अब यही बिरुवाहरू, यही समीको रुखहरू, विभिन्न प्रजातिको रुखहरू छ यहाँ।
हो
यो ठुलो भएपछि त एक दिन त यो गार्डनले त नि कस्तो रूप लिन्छ त नि, यहाँ त हरियाली हुन्छ टोटल्ली।
हो पक्कै पक्कै एकदम एकदम।
अब अहिले हेर्नु न एक वर्षमै यत्रो यत्रो भइसक्यो, हरियो कस्तो हरियो होइन।
एक वर्षमै एकदमै ठुल्ठुलो भइसकेको छैन। अहिले त धेरै हामी बोट बिरुवा पो देख्न थालेको छौँ यहाँ ब्याङ्कभन्दा।
हामीलाई त बोट बिरुवा नै हामीलाई त चाहिएको हो।
र एकदमै राम्रो भइसकेको छ र तपाईँहरूले फ्युचरको लागि सोचेर एउटा राम्रो यो गार्डन निर्माण गर्नुभएको छ है, खुसीको कुरा हो। र सहयोगी मनहरूले पनि धेरै सहयोग गरिदिनु भएको छ र अझै पनि सहयोगता छ।
अहिले चाहिँ हामीले चाहिँ यो स्पेसली बाटो छ नि यो हाम्रो, उयो बाटो देख्नुभयो नि तल क्या त, बाटोलाई चाहिँ फोकस गर्दैछौँ क्या।
एकदम तलको
पहिलाको जुन ढुङ्गाको बाटोहरू बनाएको थियौँ, नेचुरल बनाउनु पर्छ भन्ने कुरामा गार्डन डिजाइनरले भन्नुभएको थियो नि त गोपालजीले।
हो
र त्यो नेचुरल ढुङ्गाको चाहिँ बाटो राम्रो नहुने रहेछ क्या, किनभने त्यो यहाँको ढुङ्गाहरू यो मिलेको पनि हुँदैन क्या, कोही ठुलो कोही सानो होइन।
हो है। हो।
अनि स्पेसली वृद्धहरू हिँड्दाखेरि चाहिँ अलिकति कस्तो क्या उनीहरूलाई अप्ठ्यारो हुने क्या त्यो ढुङ्गामा हिँड्नु। अब कसै अब लेडिजहरू आउँदाखेरि हिल लगाएको हुन्छ होइन, घुम्नु आउनेहरूले, उनीहरूले हिँड्नु अप्ठ्यारो।
हो।
त्यही भएर हामीले चाहिँ सबै यो बाटोमा चाहिँ अब स्ल्याब लाउँदैछौँ क्या यसरी हिँड्नु सजिलो होस् भनेर क्या।
ए सबै र ओ
अनि बच्चाहरू पनि लड्ने, ढुङ्गाको हामीले यसरी उठाएको थियौँ नि त चुचो चुचो, लडेर भरे बच्चाहरूको टाउको फुट्यो भने सेफ्टी पनि हेरेर हामीले अब स्पेसली बाटोमा चाहिँ हामीले पुरा अहिले धमाधम निर्माण गरिरहेको छौँ।
हो हो पक्कै पक्कै हो। अहिले फोकस तपाईँहरूको ए
अब यो बाटो राम्रो भयो भने चाहिँ अलिक राम्रो देखिँदो रहेछ क्या।
हो पक्कै। र यो बाटो एकदमै राम्रो बन्दैछ, बनिसकेपछि पक्कै झनै राम्रो हुनेछ होइन?
अब घरमा कुनै पनि घरमा तपाईँले मार्बल हालेको घर र नहालेकोमा धेरै फरक हुन्छ नि।
हो फरक कति जस्तै
अब यसो हेर्नु, मार्बल लगाएको घरमा त आहा कति राम्रो होइन। त्यस्तै यहाँ त मार्बल त होइन, तर हामीले त्यो सिमेन्टको स्ल्याबहरू बनाउँदैछौँ।
घर जे जस्तो भए तापनि जस्तै एक्जाम्पल हामी यहीँ देख्न सक्छौँ, यहीँ हेरौँ होइन।
त्यो यही हेर्नु न, यो इन्टरलक हुन्छ हेर्नु।
अब यहाँ यति लगाएको र यति नलाएकोमा कति फरक छ होइन?
अब त्यहाँ यत्तिकै यहाँ हामीले यत्तिको बलुवा छोडिदिएको भए कति नराम्रो देख्थ्यो होइन।
हो पक्कै।
एटलिस्ट यो त सफा भयो नि त। अब उहाँ हेर्नु त्यो वरिपरि गार्डन वरिपरि अहिले हामी तल एसेम्ब्लीमा लगाएको छौँ नि, त्यहाँ पनि लाउने प्लान थिएन हाम्रो।
र एकदमै ऊ यहाँ ओ ओ पक्कै हो
त्यो नि हामीले पछि यसो विचार गरेको, यो लायो भने चाहिँ राम्रो देखिँदो रहेछ।
बेस्ट अलिकति हो हो रिमिक्स यहाँ चाहिँ होइन।
गार्डन भनेको चाहिँ नेचुरल प्लस होइन, मिक्स क्या, दुइटै रिमिक्स गऱ्यो भने चाहिँ अब नेचुरल पनि ढुङ्गा पनि राख्ने र ब्लकहरू अहिलेको आधुनिक हुन्छ नि यिनीहरू त होइन, यो ब्लकहरू इन्टरलकहरू पनि राख्ने।
ओ ओ ओ
त्यस्तो गऱ्यो भने चाहिँ मान्छेले यसो झलक्क हेर्दा नि एकदम राम्रो देख्दो रहेछ क्या।
ओ पक्कै पक्कै एकदम
अब अहिले तलको त्यो हाम्रो माथिबाट हेर्दा कस्तो राम्रो देखिन्छ होइन, सफा।
हो एकदम एकदम चिटिक्कै।
यो पनि हामीले लगायौँ होइन।
र यहीँ पनि देखिन्छ पारिबाट हेर्दा यहाँ होइन, यति लागेको छ र यतिले पनि धेरै होइन राम्रो।
अब यहाँ पनि एउटा रेलिङ लाउँदैछौँ यतिको, किनभने यो चाहिँ सेफ्टी होइन, तपाईँको देखिन्छ यही छेउछेउमा उहाँ र यता, किनभने भोलि गएर यहाँबाट सानो बच्चाहरू खेल्न आउँछ, यता लड्नु सक्छ नि त है।
ओ ए यो साइड छेउछेउमा हरियाली। ए हो पक्कै पक्कै एकदम। भनेपछि सेफ्टीको लागि हो पक्कै।
सेफ्टी अप्नाउनु पऱ्यो। अनि अरू प्यारेन्ट्सहरूले कम्प्लेन गर्नु सक्छ, खोइ सेफ्टी मेन त सेफ्टी हेर्नु पऱ्यो नि त बच्चाहरूको लागि।
हो मेन कुरा हो एकदम।
अब कोही कसैको बच्चा यहाँ रमाइलो गर्न आउँछ बालबच्चा लिएर, उही बच्चाहरू यसरी दिलबाट अलिकति खतराको लड्यो भने नि घाउ हुन्छ, चोटपटक लाग्छ।
हो पक्कै। ओहो हो पक्कै पक्कै एकदम।
अनि एउटा रेलिङ लाउने प्लान हेरौँ।
र अब प्लस यहाँ के के बन्दैछ त अरू?
अब अरू बन्दैछ। अब यो भाइहरू यहाँ तिनजना मिस्त्रीहरू यहाँ इन्गेज छ। यो छ नि, यो बनाउँदैछ नि चिप्लेतिर।
हजुर
अब उनीहरूले दुई तिन दिनमा सक्छ होला। त्यस पछाडि हाम्रो स्पेसली हाम्रो यो धरान लेखेको बोर्ड छ नि, यो बोर्ड जाने बाटो चाहिँ अलिकति अप्ठ्यारो छ, देख्नुहुन्छ नि, यताबाट पनि छैन बाटो, उताबाट होइन।
ए हजुर हजुर एकदम।
उहाँ हाम्रो उहाँबाट चाहिँ सिँढी बनाउँदैछौँ।
यो भनेपछि यो सिधै तलबाट हो?
उहाँबाट छ नि यो एउटा प्लास्टिक थुप्रै छ नि, यहाँबाट यसो सिँढी होइन, भर्याङको सिँढी ठ्याक्कै त्यहाँ जोडिने बनाउँदैछौँ यहाँबाट जाने।
हजुर हजुर ओहो ए भनेपछि यताबाट चाहिँ टक्क त्यहाँ जोडेर चाहिँ भनेपछि फर्स्ट काम चाहिँ अब यो हुँदैछ, बाटोको काम हुँदैछ अब।
अब बाटोको काम हुँदैछ। अब तिनवटा मिस्त्री चाहिँ यता लाउँदैछौँ,
ए भनेपछि धमाधम कामहरू अगाडि बढिरहेको छ। र
यता लाउँदैछौँ भने अर्को अब त्यो अर्को प्रोजेक्ट, नयाँ प्रोजेक्ट त्यो सुरु हुन्छ होला पछाडि। त्यो हाम्रो अध्यक्षज्यूको आमाहरूले बनाइदिँदैछ।
आमा परिवारबाट।
त्यो चाहिँ एउटा एकदमै टिपिकल घर हुन्छ। त्यहाँभित्र चाहिँ तपाईँ चाहिँ त्यहाँ जाँदा चाहिँ कुनै गाउँको एउटा घर हुन्छ नि, हाम्रो सानो घर त्यस्तो हामी बनाउँदैछौँ।
ओहो ओहो जस्तै त्यो घर चाहिँ कस्तो खालको बन्नेछ?
एउटा गाउँमा हुन्छ नि गाउँले घर क्या, त्यस्तो।
ए गाउँको घर जस्तै ढुङ्गा माटोकै हो या?
अब त्यस्तै ढुङ्गा माटो के हुन्छ होला, छाना चाहिँ हामीले अब खर लगायो भने त चुहिहाल्छ, त्यो फाइबरको खरको कलरको हुन्छ नि, त्यस्तो लाउने प्लानिङ गर्दैछौँ हामीले।
ए ओहो आहा योजना। ओहो भनेपछि एकदम
अब त्यो हाम्रो अझ के अरे डिजाइनरले त्यसको कोर्दैछ। यहाँबाट जुन यो नि त्यो, किनभने त्यो एरिया पनि पहिला त्यो एउटा कटेज थियो, कटेजमा त्यो थपिँदा सुन्दर देख्यो नि त।
हो हो एकदम हो आहा आहा हो पक्कै पक्कै एकदम एकदम धेरै भन्दा धेरै राम्रो देखिन्छ।
अझै त्यहाँबाट फेरि ठ्याक्कै त्यति घुरिसकेर यतापट्टि पनि जाँदा चाहिँ राम्रो देख्छ भन्ने हिसाबले त्यो बनाउँदैछौँ भने।
जस्तै अहिले यो धरान लेखिएका ठुलो ठुलो अक्षरमा होइन, यसले धेरै नै सुन्दरता ल्याएको छ, टाढैबाट देखिन्छ। र अब त्यहाँ घर बनेपछि पक्कै अझै झन् होइन सुनमा सुगन्ध भने जस्तै होइन, एकदमै राम्रो देखिनेछ र सबैको लागि सुविधा पनि।
सजिलो सबैलाई।
र विशेष गरी यहाँ चाहिँ अब सुविधाहरू त धेरै नै छ र पनि अझै के के सुविधा दिने अब छ?
सुविधाहरू त अब यही हो, हामीले अब अहिले नै बनाउँदैछौँ। अब गार्डन भनेपछि कस्तो हुँदो रहेछ, बनाउँदा बनाउँदै आइडिया आउँदो रहेछ क्या, यो बनाउने, यो बनाउँदा फेरि यो थप्नुपर्ने, नसकिने रहेछ क्या बनाएर।
ओहो ओहो ए ए भनेपछि जस्तै पहिल्यै अब कुनै कुनै गार्डनहरूको त पहिल्यै म्यापमा निकालिसकेको हुन्छ त्यसको डिजाइन होइन, सबै निकालिसकेर त्यही अनुसारको मात्रै बन्छ, त्यो बाहेक अरू बन्दैन।
अब
तर यहाँ चाहिँ तपाईँहरूको दिमागमा नै उत्पन्न हुँदै हुँदै होइन, यसमा म्याप पहिला बनाइएन।
हुँदै हुँदै बनाएन, यसरी हुँदैछ।
आहा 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 हो वाउ, यो पनि के सहयोगमै आएको होला होइन?
उनीहरू डिजाइन त भएको कि गोपालजीकोबाट हुँदैछ। यहाँ हेर्नु नि कति राम्रो फुल फुलेछ सबै यिनीहरू सहयोगमा ल्याइदिएको, कतिले यो यिनीहरू ल्याइदिएको छ नि, मुनि देखिरहेको छ नि यहाँ होइन।
ओहो है पक्कै। यो दुईवटा धुपी सल्लाह पनि होइन सहयोगमै आएको हो।
ठिक छ, एकदमै खुसी लाग्यो।
सोध्नु नि, यहाँ हाम्रो एउटा बन्दैछ,
र यहाँ चाहिँ सबै अहिले काम गरिरहन्छ, के भन्दै रहेछ यहाँ चाहिँ?
म एउटा फोन गरेर आउनु पऱ्यो, यहाँ फोन गरेर ऊ कराउनु ठिक छ।
र हाम्रो दिप सरले सबै जानकारी दिइसक्नु भएको छ। र यहाँ फेरि के भन्दो रहेछ, यहाँ पनि हामी जोडिन चाह्यौँ थोरै।
यसको हाम्रो अध्यक्षलाई
ए ए र यहाँ त अस्ति त पानी बग्दै थियो, एउटा के भन सर्पको जस्तै नक्सा होइन, टिङ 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 छ है एकदम। र यो ढुङ्गा राखेर चाहिँ अझै राम्रो देखिएको छ होइन यसको डिजाइन।
अब सफा गर्नुपर्ने छ।
र यता ए अध्यक्षज्यूसँगै हामी जोडिन चाह्यौँ।
यसको विषयमा चाहिँ हाम्रो अध्यक्षज्यूले भन्नुहुन्छ।
र यता हाम्रो निरज अध्यक्षज्यू हुनुहुन्छ। नमस्कार दाइ,
नमस्कार बहिनी।
सन्चै हुनुहुन्छ?
हजुर आरामै छ बहिनी, के छ अहिले?
एकदमै ठिक छ दाइ, हामी पनि सन्चै छौँ।
हजुर।
र त्यसै गरी यहाँ चाहिँ के बन्दैछ होला, अलिकति जानकारी दिनुहोस् न।
ए यो चाहिँ हाम्रो अब त्यो अहिले त्यो भर्खर हाम्रो बनेको छ यो एउटा सानो वाटरफल भनौँ न होइन, त्यस्तो ठुलो त होइन, सानो वाटरफल छ होइन।
हजुर, यो हजुर हजुर,
अनि यसमा चाहिँ यो जति हामीले क्लियर गरेको छु नि यो, अब यसमा चाहिँ हाम्रो ग्रिनरी हुन्छ क्या, झार हाल्छ हामीले।
ए हजुर,
त्यो चाइनिज दुबो हामीले अर्डर गरिसकेको छु होइन, त्यो चाइनिज दुबो हाल्छु।
ए
तर त्योभन्दा अगाडि चाहिँ एकताल यो ल्यान्डस्केप मिलाएर अनि यसमा अब भोलि हाम्रो माटो झर्दैछ है, जङ्गलको त्यो कालो माटो अलिकति चाहिएको छ, त्यो माटो झारेर अनि त्यहाँदेखि यसलाई हामी ल्यान्डस्केपिङ अलिकति मिलाएर हरियो दुबो हुन्छ, यो वरिपरि दुबो हुन्छ, यो एरिया चाहिँ दुबो हुन्छ।
ए ओहो, ए ए यहाँ चाहिँ वरिपरि,
अनि त्यो दुबो बिछाएपछि यो चाहिँ आउटर वाल, आउटर चाहिँ बाउन्ड्री चाहिँ यसलाई हामी सानो रेलिङ जस्तै पोल हालेर, किनभने मान्छे भित्र नजाओस् क्या, भित्र गयो भने फेरि झारमा टेकिदिने बसिदिने हुन्छ होइन अलिकति।
ए ए ए वरिपरि, ओ पक्कै पक्कै, ओहो,
अनि त्यही भएर चाहिँ यसलाई हामीले आउटर बाउन्ड्री गरेर चाहिँ यसलाई रेलिङ गरेर यसलाई हामीले सेभ गर्छौँ कि।
भनेपछि बाटो उता साइड र यता साइड हुन्छ कि यता हुँदैन?
हजुर, यता साइडमा बाटो होइन, यसमा हुन्छ, यहाँ हुन्छ, 3 फिटको बाटो हुन्छ, उता पनि बाटो हुन्छ होइन।
ए हजुर,
र विशेष भन्नुपर्दा चाहिँ यो चाहिँ हाम्रो धरान हङकङ मञ्चको हाम्रो साथीभाइहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ हामीलाई स्पोन्सर गर्नु यहाँ डोनेसन गर्नुभएको छ कि उहाँहरूकै आर्थिक सहयोगमा चाहिँ हामीले यो गर्दैछौँ क्या होइन।
हजुर, ए ए ए ए ए भनेपछि उहाँहरूकै सहयोगमा चाहिँ निर्माण हुँदैछ।
हजुर, उहाँहरूकै सहयोगमा, धरान हङकङ मञ्चको सहयोगमा।
र यहाँ चाहिँ दुबो मात्रै रोपिन्छ या फुलहरू?
होइन, फुलहरू हुँदैन, अब यो जति छ नि प्लान्टहरू त्यति हुन्छ।
ए
यहाँ चाहिँ ग्रिनरी नै गर्ने, यसलाई चाहिँ फुल नगर्ने ग्रिनरी।
ओ, र बिचमा चाहिँ यो के भन्छ, हेर्दा चाहिँ यो एकदम नागबेली जस्तो देखिएका छ, के भन्छ यसलाई?
नागबेली जस्तै यसलाई अब के भन्छ, सानो झर्नै भनौँ न, पानी बग्ने हुने हो, झर्नै हो, पानी बगिरहेको हुन्छ यहाँ होइन।
झर्ना है। आहा,
त्यहाँ तल हामीले त्यसलाई स्टोरेज गरेको छु, अनि फेरि पम्प गरेर यसलाई प्याक गर्छु कि पानी यसरी कन्टिन्यू बगिराख्ने।
आहा, ए ओ, भनेपछि तल भनेपछि
अनि यो ग्रिनरी हुन्छ होइन, यसमा बाउन्ड्री बसेर यसलाई हामीले कम्पाउन्ड सानो पोल हालेर यसलाई हामीले बार्छौँ क्या, कम्पाउन्ड जस्तो गरेर बारेर मान्छे भित्र जानु पाउनु, बाहिर बाहिर भित्र एउटा हरियो एकदम ग्रिनरी।
र भित्र पस्नु नपाउने। अनि भनेपछि हरियो एउटा राम्रो लुक्स यहाँ चाहिँ देखिने होइन। हो, भनेपछि बिचमा यो चाहिँ अब नागबेली जस्तै होइन, एउटा सानो झर्ना भनौँ या जे भनौँ है, जे सरर पानी बग्दा चाहिँ र छेउछेउमा हरियो।
हजुर, झर्ना पानी बगिराख्ने ग्रिनरी हुन्छ।
आहा, मलाई त त्यो चाहिँ कहिले हुन्छ होला होइन, हेर्ने मन
अब यो हाम्रो 1-2 हप्तामा कम्प्लिट हुन्छ होला।
आहा, एक दुई हप्तामा है, पक्कै पनि।
हुन्छ हुन्छ, कम्प्लिट हुन्छ, हामी लागिरहेको छु कम्प्लिट गर्छ होला।
र अहिले चाहिँ यो माटोहरू तपाईँहरूले निकाल्नु हुँदैछ यो मिलाएर?
यो माटो मिलाएर यो ढुङ्गाहरू, यो अलिकति ढुङ्गाहरूलाई चाहिँ हटाउनु पर्ने हुन्छ कि, ढुङ्गा हटाउने अनि यो माटो अलिकति मिलाउने। अब भोलि हामीले जङ्गलको माटो माग्छु अलिकति, त्यो माटो हालेर यसलाई मिलाउँछु अलिकति।
ए
त्यहाँदेखि चाहिँ दुबो हामीले रोप्छौँ कि, दुबो त्यो चाइनिज दुबो, त्यो उसमै आउँछ, रोलमै आउँछ क्या त्यो चाइनिज दुबो, राम्रै खालको, राम्रै खालको।
ए र ए हो हो एकदम। ए ए ए राम्रै खालको है।
त्यो
ए यो दुबो चाहिँ कहाँबाट तपाईँले मगाउनु भएको छ?
यो हाम्रो नर्सरीबाट, कुन नर्सरीबाट छ दाइ? पवित्र नर्सरी।
ए पवित्र नर्सरीबाट चाहिँ।
हजुर, अस्ति उहाँहरू आएर यो नापिसक्नु भएको छ होइन।
ए दुबो पनि के स्पोन्सरै हो?
त्यो सबै हाम्रो त्यही पैसामै हो, जुन धरान हङकङ मञ्चले गर्नुभएको छ नि, 1,60,000 पठाइदिनु भएको छ उहाँहरूले होइन।
ए त्यही पैसामा है। ए ए ए 1,60,000मा चाहिँ यो निर्माण हुँदैछ।
हजुर, यो हुन्छ। अनि अर्को त्यहाँनिर जुन त्यो सानो छ नि पुल हो, त्यो त्यो पुलमा, त्यो पुलमा साइड साइडमा रेलिङ पनि छ क्या त्यसको, त्यो पनि छ।
हजुर, ऊ यो सानो ए रेलिङ। ओ
अनि त्यहाँ ट्याङ्की छ हाम्रो होइन, त्यहाँ पम्पहरू छ, यो सबै त्यही एमाउन्टबाटै हो, धरान हङकङ मञ्चकै पुल बनिन्छ पछि।
ए त्यही उसबाट। र त्यसै गरी एकदमै चिटिक्कैको पुल पनि बनेको छ सानो होइन, त्यसले पनि निकै राम्रो सुन्दरता देखेको छ अहिले नि। अब यसको ऱ्यालिङ बसेपछि झनै राम्रो देखिनेछ।
यसमा रेलिङ छ पुलको रेलिङ।
र त्यसै गरी बाटो पल्लो साइडमा बन्दैछ, यो साइडमा चाहिँ के छ दाइ?
यो साइडमा नि अब हाम्रो यो बाटो हामीले चेन्ज गर्छु होला, किनभने यो बाटो अलिकति हिँड्नुको लागि नि अब अलिकति ओल्ड एजहरूलाई भनौँ न अलिकति होइन, सिनियर सिटिजनहरूलाई अलिकति हिँड्नु अप्ठ्यारो भयो भन्ने किसिमको धेरै कम्प्लेनहरू भनौँ न, हामीलाई सुझावहरू आयो, कम्प्लेन हो सुझावहरू आयो, अलिकति हिँड्नु अप्ठ्यारो भयो।
हजुर, हो, हो ओहो, हो,
त्यही भएर हामीले जसरी उता गरेको छ नि, स्ल्याब बस्छ होइन, साइड साइडमा बाउन्ड्री हुन्छ त्यसको, अनि बिचमा चाहिँ गिट्टी बिछाउँछ हामी चिप खालको क्या, त्यही खालको नै बन्छ हामी यता बन्छ।
ए ए हजुर हजुर एकदम। ए त्यही खालको यहाँ पनि बन्छ है।
तर यो बिचमा चाहिँ एक ठाउँमा चाहिँ हाम्रो ऊ हुन्छ, विल चेयरलाई कुदाउनु मिल्ने खालको, will chair friendly क्या, त्यो चाहिँ हामीले सायद तलदेखि नै कङ्क्रिट गरेर ल्याउँछ होला।
ए ए भनेपछि गेट प्रवेशबाटै?
त्यहाँबाट नै एउटा कङ्क्रिट हाम्रो will chair कुद्ने खालको बाटै बनाउँछ एउटा बाटो चाहिँ। यो बाटो चाहिँ यहाँ आएर अनि यहाँ जुन हाम्रो यो मितारी ब्रिज बनिन्छ नि, त्यहाँ चाहिँ हामीले लगेर एन्ड गर्छ क्या त्यो बाटो।
हजुर पुल, हजुर हजुर। ए ए भनेपछि व्हिलचेयर हो।
विलचेयर फ्रेन्डली त्यो चाहिँ यहाँबाट आएर यसो घुम्दै अनि विल उता पुल क्रस गरेर गएर फेरि उता जाने खालको बनाउँछ।
ए भनेपछि एकदमै गजबको बन्दो रहेछ। भनेपछि यो साइडमा दुईवटा बाटो बन्दो रहेछ होइन?
हजुर हजुर
र एकदमै तपाईँहरूले होइन धेरैभन्दा धेरै चाहिँ काम गरिरहनु भएको छ र अझै पनि तपाईँहरूको नयाँ नयाँ कन्सेप्टहरू आइरहेको रहेछ होइन।
हजुर, हामीले कोसिस गरिरहेको छौँ।
जति खेप रक गार्डेनमा आयो त्यति खेप चाहिँ हामीले नयाँ नयाँ खालको चाहिँ यहाँ होइन डिजाइनहरू देखिरहेको छौँ।
हो, त्यही भएर पनि एउटा हाम्रो काम अलिकति ढिलो भएको भन्दा अलिकति लम्बिँदै गइरहेछ क्या, फिनिसिङ नभएको पनि त्यो कारणले पनि हो कि।
हो ढिलो हो पक्कै पनि।
अब यहाँ माथि त्यो हाम्रो धरान लेखेको छ नि त्यो होइन, त्यसको पछाडि पनि अलिकति ओपन स्पेस छ होइन, त्यहाँ पनि हामीले केही बनाउने भनेर एउटा गार्डन टाइपको बनाउने भनेर सोचिरहेको छ कि, त्यहाँ पनि बनाउँछौँ हामी।
हजुर हजुर ओहो है
त्यसरी हाम्रो कामहरू बढिरहेछ कि, त्यो भएर पनि अलिकति टाइम लागेको हामीलाई कम्प्लिट गर्नुको लागि, त्यही काम भइरहेछ हाम्रो।
ओ कामहरू बढेर अलिक ढिलो ढिलो भएको होइन। र पक्कै पनि एकदमै यहाँ धेरै राम्रो बनिएको छ र यो ठाउँमा झनै राम्रो बन्दै रहेछ।
हाम्रो प्रयास छ, यो चाहिँ एउटा भनौँ न एउटा नमुनै हुन्छ।
र प्राइस तपाईँहरूको नमुनै जो सच्चे धरानी समूहका टिमहरूले निर्माण गर्नुभएको रक गार्डन चाहिँ जस नम्बर वानमै आउँछ, एउटा नमुनै बन्छ भन्ने हामीलाई पनि लागेको छ।
हजुर, नमुनै बन्छ हो।
हो र अहिले नै अब यति राम्रो देखिएको छ, यो अब पछि बोट बिरुवाहरू हुर्किएपछि झनै होइन पक्कै पनि होइन
हुर्किएपछि यसलाई अझ स्याहार सुसार भएपछि अझै यसलाई अझै यसको ब्युटिफिकेसन अझै बढ्दै जान्छ।
हो अनि चाहिँ देखिन्छ।
हो
र एकदमै अब अहिले त यहाँ निःशुल्कै छ होइन प्रवेशको लागि?
हजुर, अहिले निःशुल्क छ। अब पछि त अब यसमा नि एन्ट्री फी हुन्छ होला। अब यो जस्तो हामीले अब अहिले ह्यान्डओभर गरेको छैनौँ नि त नगरलाई होइन, अब नगरलाई ह्यान्डओभर गरेपछि नगरले टेक ओभर गरेपछि उहाँहरूले अब जस्तो उहाँ परपट्टि रोज गार्डन सनसक्तीमा जुन किसिमको छ नि त्यही हुन्छ, यहाँ पनि एउटा टिकट सिस्टममै राख्छ होला सायद, नगरको इन्कमको लागि राख्छ त्यो नगरले।
हो पक्कै। हो ए हो भनेपछि हो पक्कै राख्नु पऱ्यो होइन।
किनभने त्यहीबाट यसलाई यहाँ अब मेन्टेनेन्स गर्नु चाहियो, स्टाफ चाहियो, खर्च चाहियो होइन, त्यसको लागि त गर्नै पऱ्यो।
हो यसलाई अब फेरि हो चाहियो, स्टाफहरू चाहियो।
त्यो नगरले गर्छ, हामीले भन्दा पनि नगरले चाहिँ त्यसको अब टेक केयर गर्छ।
पक्कै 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 पनि। र दाइ हजुर अहिलेसम्ममा चाहिँ यो रक गार्डनभित्र चाहिँ अब कामहरू सम्पन्न भइसकेको चाहिँ कुन कुन हो?
हाम्रो अब सम्पन्न भइसकेको भनेको यो लगभग यहाँदेखि तलको जुन गार्डनहरू छ नि हामीले त्योहरू लगभग कम्प्लिट भइसकेको छ होइन।
हजुर।
यो फिस पोन्ड पनि हाम्रो लगभग कम्प्लिट भइसकेको छ होइन।
ओहो यो
माथिको त्यो वर्डहरू त्यो लेटरहरू होइन त्यो कम्प्लिट भइसकेको छ।
हजुर।
र बेन्चहरू जुन हामीले यहाँ अहिले फिक्स गरेको थियौँ नि तिनीहरू छ अझै, तर बेन्चहरू धेरै छ हामीले यहाँ फिक्सहरू गर्नु क्या। यो अब चिल्ड्रेन प्लेग्राउन्डमा पनि अझै बेन्चहरू कति त्यतिकै छ होइन, त्यसलाई फिक्स गर्नुपर्ने छ।
हो ओहो
अनि अब यता माथि एरियातिर पनि अझै फिक्सहरू गर्नु बाँकी नै छ होइन। ल अझै हाम्रो काम अब अझै छ भनौँ न।
भनेपछि अहिलेसम्ममा चाहिँ यो रक गार्डेन को कामहरू चाहिँ कति पर्सेन्ट भइसकेको छ र कति पर्सेन्ट बाँकी छ?
हाम्रो लगभग अहिले अब हाम्रो 70-80% त सकियो होला, तर सकियो भन्दा नि अब फेरि नयाँ नयाँ थपिरहेको छ।
ए 70। नयाँ नयाँ थपिएको थपिएको छ है।
कस्तो छ भने अब यहाँ जति नै हामी अब घुम्नु आउँछ अथवा हाम्रो साथीभाइहरूले उहाँहरूले पनि के म पनि केही गर्छु नि त त्यहाँनिर भनेर होइन, त्यसरी पनि आइरहेको छ क्या। अब उहाँहरूलाई नाइ भन्नु पनि सकिँदैन, हुन्छ नि त भनेर अलिअलि स्पेसहरू हामी दिएर त्यसरी पनि कामहरू बढिरहेछ कि।
ए हो पक्कै पनि। हो भनेपछि यो एरिया धेरै भएर पनि होला होइन?
एरिया पनि ठुलो छ हाम्रो, हजुर एरिया पनि ठुलो छ।
ठुलो छ एरिया, त्यही भएर पनि अब तपाईँले काम जति गर्दै जानुहुन्छ त्यति फेरि थपिँदै गइरहेको होइन?
त्यो चाहिँ भइरहेछ, एरिया पनि ठुलो छ र हामीसँग अझै जोडेर आइराख्नु भएको छ कति हाम्रो साथीभाइहरू होइन, उहाँहरूले पनि केही हामी पनि त्यहाँनिर गर्छौँ भनेर त्यसरी आइरहेछ र त्यही भएर नयाँ नयाँ कामहरू बढी पनि रहेछ क्या, हाम्रो गइरहेछ काम।
हो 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 एकदमै। र त्यसै गरी अब यति धेरै सहयोग साथ सहयोग अब आइरहेको छ र तपाईँले गरिरहनु भएको छ र विशेष गरी तपाईँ अब यहाँको अध्यक्ष, सचेत धरानी समूहका अध्यक्ष हुनुहुन्छ र तपाईँले धेरैभन्दा धेरै श्रम पनि यहाँ गर्नै भएको छ।
हजुर हजुर हजुर।
श्रम गर्दै पनि फेरि आर्थिक पनि यति धेरै यो गेट निर्माण हजुरकै थ्रुबाट होइन?
यो गेट बाबाको जो मेरो स्वर्गीय बाबाको उहाँको नाममा हाम्रो परिवारबाट चाहिँ निर्माण गरिरहेको छौँ गेट चाहिँ।
र त्यसै गरी यहाँ माथि फेरि आमाको उसमा होइन भने
यहाँ एउटा त्यो ओपन स्पेस छ होइन, त्यहाँ आमाले चाहिँ आमाको बाबा भन्नु मेरो बाजे उहाँको सम्झनामा केही गर्ने भनेर सोच राखिरहनु भएको छ।
भनेपछि एकदम तपाईँहरू आफै श्रम पनि गर्ने, आफै फेरि लगानी पनि गर्ने है भनेपछि
हजुर हजुर, गरिरहेको छ। अब यो किनभने यो भनेको त एउटा इतिहास हो नि त, सधैँभरि रहिरहन्छ नि त होइन।
हो हो पक्कै पक्कै।
हामी अब कहाँ जान्छु के हुन्छु होइन, मरेर गइहाल्यो होइन, तर पनि उहाँहरूको नाममा एउटा केही सम्झना स्वरूप रहिरहोस् भन्ने नै चाहना हो, त्यही भएर
हो हो सम्झना स्वरूप हो। र एकदमै खुसीको कुरा कि अहिले चाहिँ धरानमा चाहिँ अब आफै श्रम पनि गर्ने, पसिना पनि बगाउने, फेरि आफै आर्थिक सहयोग पनि गर्ने भनेपछि यो खालको एउटा सिस्टम पनि आइसक्यो होइन?
यो नि राम्रै हो एउटा होइन, आफ्नो ठाउँ त आफैले बनाउने हो नि त,
एकदम। भनेपछि आफ्नो ठाउँ आफैले बनाउनु पर्ने रहेछ, अरूको आश गरेर भएन।
आफैले बनाउने आफ्नो ठाउँ। अब के गर्ने त, अर्को आश गरेर भएन, आफूले कति हुन्छ सक्दो आफूले होइन, आफ्नो तर्फबाट कति कन्ट्रिब्युसन त्यो किसिमले हामीले गरिरहेको छौँ।
हो हो हो
मैले मात्रै होइन, मेरो साथीभाइहरू पनि अरू तिनजना पनि गरिरहेको।
हो पक्कै पनि एकदम। र त्यसै गरी यो खालको सिस्टम, यो खालको नियम चाहिँ कसले ल्यायो जस्तो लाग्छ हजुरलाई?
अब यसको श्रेय त हाम्रो मेयर साहब नै हुनुहुन्छ होइन, उहाँले नै कन्सेप्ट ल्याउनु भएको हो र उहाँले नै एउटा भनौँ न उहाँ अगाडि फिल्डमा आएर जुन काम गर्नुभयो त्योबाट हामी पनि प्रभावित भयो नि त होइन, गर्नु सकिँदो रहेछ भन्ने।
हो हो पक्कै पक्कै।
र एउटा के छ भने उहाँले चाहिँ मलाई कस्तो लाग्छ यो हाम्रो श्रमदान मात्रै होइन, एउटा सोसियल बन्डिङ पनि स्ट्रङ भएको छ जस्तो लाग्छ कि यो श्रमदानले गर्दा।
ओ पक्कै एकदम।
जस्तो हामी साथीभाइहरू, जस्तो हामी होइन साथीभाइहरू चिनिरहेको हाई हेलो मात्रै हुन्छ, तर यहाँ जति हामी श्रमदान गर्नु थाल्यो नि त्यहाँदेखि चाहिँ हामी अझै क्लोज भएर गएको जस्तो लाग्छ।
हो
एउटा बन्डिङ स्ट्रङ भएको छ क्या हाम्रो साथीभाइको, एउटा फ्यामिली जस्तै भएको छ।
हो है।
र अरू कति धेरै अब तपाईँ बहिनीहरू भयो होइन, धेरैजना यसरी यहाँ श्रमदानबाटै चिनजान भएको छ नि त।
हो अहिले हो हो
यसरी हाम्रो सोसियल बन्डिङ पनि अझै स्ट्रङ हुँदै गएको छ क्या।
पक्कै एकदम।
त्यो पनि एउटा राम्रो कुरा लाग्छ मलाई, फाइदै हो त्यो पनि हाम्रो।
अझै हो भनेपछि धेरैभन्दा धेरै चाहिँ अब हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले गर्दा उहाँकै श्रेयमा जान्छ होइन सबै यो सबै हामी तपाईँ हामी सबैलाई एक बनाउनु होइन,
हो हजुर, उहाँ नै हो एक्ज्याक्टली। एक पनि बनाउनु भएको छ र उहाँले देखाउनु पनि भएको छ, बाटो देखाउनु भएको छ र मेन त उहाँ आफै पनि खटिराख्नु भएको छ नि त।
देखाउनु पनि भएको छ आफै
त्यो पनि हामीलाई एउटा अझै ऊर्जा मिल्छ नि त, उहाँ आफै पनि खटिराख्नु भएको
ऊर्जा भनेपछि हो पक्कै। भनेपछि योभन्दा अगाडि कति मेयरहरू आउनुभयो जानुभयो, तर यस्तो हामीले देखेका थिएनौँ होइन।
छ।
र विशेष गरी त
देखेका थिएनौँ पनि उहाँहरूले अब यस्तो किसिमको सायद गर्नुभएको भए त हामीले उहाँहरूलाई पनि गर्थ्यो होला नि त होइन, आएर हामी। तर अब अहिलेसम्म गर्नुभएको थिएन, किन गर्नुभएको थिएन त्यो त अब थाहा भएन होइन।
हो पक्कै।
तर जुन अहिले हर्क साम्पाङ हाम्रो मेयर अहिले गर्नुभएको छ नि होइन, त्यसले गर्दा चाहिँ एउटा भनौँ न हामी सबैजना साथीभाइहरूलाई एउटा ऊर्जा पनि मिलेको छ र ल ठिकै छ, हामीले आफ्नो ठाउँ चाहिँ गर्नै पर्ने रहेछ है भन्ने एउटा हामीलाई एउटा फिलिङ्स पनि आएको छ क्या।
हो हो पक्कै।
त्यो किसिमले राम्रै भइरहेको छ अहिलेसम्म।
हो एकदम जे राम्रो भइरहेको छ र यो हामी सबैले देख्न सक्छौँ भनेपछि हामी सबै खुसी पनि छौँ होइन।
एकदम एकदम खुसी छु हामी। एकदम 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 मनबाटै एक किसिमको सेटिस्फ्याक्सन पनि मिल्दो रहेछ क्या, आफ्नो ठाउँमा हामीले केही गरिरहेको छौँ भने एउटा सेटिस्फ्याक्सन पनि मिल्छ।
हो है ए हो पक्कै। भनेपछि एउटा जे होस् गार्जेन राम्रो नपाएर होइन, एउटा गाइड गर्ने मान्छे नपाएर रहेछ होइन पछाडि भएको सबै गर्नु त गर्थेछ नि त होइन।
त्यस्तै देखिन्छ गर्थ्यो हो हो, पहिला अब यस्तो किसिमको इन्भाइरोमेन्ट वातावरण भएको भए गर्थ्यो पहिलादेखि नै होइन, तर त्यो थिएन होइन।
अब तपाईँहरूले पहिल्यै गर्नुहुन्थेछ नि त होइन यस्तो खालको चाहिँ होइन। हो पक्कै पनि।
अब अहिले विकास हुँदैछ, अब त्यही भएर त सबैजना जुडिरहेछ हामी होइन।
हो पक्कै पक्कै एकदम। र एकदमै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, एकदमै राम्रो जानकारी दिनुभयो।
ल ल बहिनीहरूलाई पनि एकदम
र जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
ल एकदम हाम्रो जति पनि यहाँनिर हाम्रो डोनरहरू हुनुहुन्छ, वेल विसर हुन्छ होइन, सपोर्टरहरू, उहाँहरू सबैलाई एकदम हामी सम्पूर्ण टिमबाट एकदम धन्यवाद दिन पनि चाहन्छु।
हजुर
र साथै धरानमा जति पनि हुन्छ हाम्रो साथीभाइहरू होइन, उहाँहरू पनि एकदम आएर यसो भिजिट गरिदिनु, हामीलाई केही सरसल्लाह सुझाव छ भने दिनु, त्यो पनि हामी अपेक्षा गर्दछौँ होइन। त्यति भन्दै ल बहिनीलाई पनि फेरि पनि thank you बहिनी।
हस् धन्यवाद। र दर्शकवृन्द अहिले चाहिँ हाम्रो सचेत धरानी समूहका अध्यक्ष निरज दाइज्यूले चाहिँ एकदमै राम्रो जानकारी दिनुभएको छ र पक्कै पनि र सहयोगी मनहरूलाई पनि धेरै धेरै धन्यवाद दिनु भएको छ। र एकदमै रक गार्डनको कामहरू अझै पनि अगाडि बढिरहेछ र अरू अरू नयाँ नयाँ कुराहरू पनि अझै निर्माण हुँदै रहेछ। र एकदमै खुसीको कुरा कि रक गार्डनमा चाहिँ दिनदिनै दिनदिनै झनै झनै नयाँ नयाँ कुराहरू हामी देख्न सक्छौँ र नयाँ नयाँ कन्सेप्ट लिएर आउनुहुन्छ उहाँले, नयाँ नयाँ तरिकाले बनाइरहनु भएको छ। यहीँ अब पहिला अर्कै थियो भने अहिले यति राम्रो बन्दैछ र यहाँ बिचमा चाहिँ दुबो, चाइनिज दुबो रोपिने भनेर पनि जानकारी दिनुभएको छ। र दर्शकवृन्द कस्तो लाग्यो आजको भिडियो हजुरहरूलाई मनमा लागेको एउटा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै र अहिलेसम्म पुरा भिडियो अन्तिमसम्म हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी। र फेरि पनि तपाईँहरूको माझमा यस्तै भिडियो लिएर म उमा चामलिङ राई आउने बाचा गर्दै हेर्दै गर्नुहोस्। आज चाहिँ म छुट्न चाहन्छु।